नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा परिचित छ भक्तपुरको नगरकोट। तर आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो भिड लाग्ने नगरकोटमा पछिल्लो समय पर्यटकको सङ्ख्या पातलिँदै गएको छ। कमल विनायक नगरकोट सडक खण्ड विस्तार कार्य विगत 6 वर्षदेखि अल्पत्र छोडिँदा नगरकोट घुम्न जाने पर्यटकको सङ्ख्या दिनानुदिन घट्दो छ। साँघुरा सडक, त्यसमाथि धुलो र खाल्डा खुल्डीका कारण यो सडक खण्डको यात्रा जोखिमपूर्ण बनेको छ।
जोखिम त अब धेरै जोखिम छ नि हजुरको, धेरै जोखिम छ। धुलो खाएर तपाईँको बिरामी हुन्छ त्यत्तिकै, तपाईँको अब गाडी बिग्रिन्छ त्यत्तिकै, हप्ताको दुईचोटि कारखाना जानुपर्छ गाडी बिग्रेर, अब 10 दिनको दुईचोटि हस्पिटल जानुपर्छ।
यो बाटोको अवस्था त अब जिउँदो मान्छे अब नसध्य मान्छे पुरै त्यहाँ स्वर्ग पुग्ला जस्तो छ। धुलो उडेर सबै उ गरेर भइरहेछ। खै बाटो त कहिले के बनाउने हो।
मनोरम प्राकृतिक दृश्यावलोकन र स्वच्छ हावापानीमा रमाउन आउने पर्यटकको सङ्ख्या वर्षेनी सडककै कारण घट्दै गएपछि त्यस क्षेत्रका व्यवसायी चिन्तित भएका छन्। उनीहरूले तत्काल सडक लगायतका पूर्वाधार निर्माण गर्न सरकारलाई आग्रह समेत गरेका छन्।
अलिअलि घट्दै गइरहेको छ पर्यटकहरू, हिजोको तुलनामा अलिअलि घट्दै गएको छ। तर यसमा चाहिँ आन्तरिक पर्यटक त टोटली नै घटेको छ, बाह्य पर्यटकको चाहिँ बिस्तारै घट्ने क्रम चाहिँ भएको छ।
नगरकोट जाने पर्यटक घटेपछि स्थानीय निकायका लागि समेत जीर्ण सडक यति बेला टाउको दुखाइको विषय बनेको छ। लामो समयदेखि सडक विस्तारको काम अलपत्र पारिँदा समस्या आएको स्थानीय निकायको गुनासो छ।
एकमात्र माउन्ट एभरेस्ट देख्ने ठाउँ, जब तक सनराइज देख्ने ठाउँ, सनसेट देख्ने ठाउँ, यति राम्रो ठाउँलाई हामीले यो बाटोको व्यवस्था गर्न सकेन भने हामी पछाडि पर्छ भन्ने हामीलाई एकदम लागेको छ।
सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गर्दै 20 लाख विदेशी पर्यटकलाई भित्र्याउने लक्ष्य राखेको छ। तर जीर्ण सडक र पूर्वाधार अभावका कारण पर्यटन वर्ष घोषणामै सीमित हुने देखिएको छ।